नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई। आजको यो भिडियोमा हामी फेरि पास्ट इयर क्वेसन्सहरू गर्न जाँदैछौँ डिफ्रेन्ट कलेजहरूको, जस्तै SOS college, Saint Xavier's college, Sainik college, जस्तै काठमाडौँ मेट्रो स्कलरसिप्सहरू भयो, त्यस्तै किस्ट भयो, निस्ट भयो, केएमसी कलेज, सिसिआरसी, जो डिफ्रेन्ट डिफ्रेन्ट कलेजको यहाँनिर मैले past year question chapter wise collect गरेर ल्याएको छु र हामी आजको यो भिडियोमा यो कम्प्लिट क्वेसन्सहरू गर्छौँ है त। सो डिफ्रेन्ट डिफ्रेन्ट च्याप्टर्सको छ, मैले थोरै च्याप्टर्सको एउटा टप 100 क्वेसन्स भनेर अलरेडी एउटा भिडियो युट्युबमा हालिसकेको छु है, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। आजको यो भिडियोमा चाहिँ हामी यो कलेजहरूको क्वेसन्सहरू गर्न जाँदैछौँ र तपाईँहरू अहिले पनि यदि हाम्रो क्लासमा जोइन हुनुभएको छैन भने अहिले पनि हामीले स्टुडेन्ट्स लिइरहेको छौँ, you can still join us. र तपाईँहरूले छुटेको पुरानो छुटेको रेकर्डेड त पाइ नै हाल्नुहुन्छ र मजाले भ्याउन सक्नुहुन्छ। हामीले त्यहाँनिर छुट्टा छुट्टै हाम्रो जुन ग्रुप छ त्यो ग्रुपमा हामीले छुट्टा छुट्टै यो क्यालकुलेटर ट्रिक्सको भिडियो, यो सब्जेक्टको भिडियो, यो क्वेसन सल्भ गरेको भिडियो भनेर अलरेडी राखिदिएको छौँ। तपाईँले अहिले पनि जोइन गर्न सक्नुहुन्छ क्लासेसहरू। र त्यसमा हामी जुन नयाँ स्टुडेन्ट छ त्यसलाई हामी बेसिकली अलिकति बढी फोकस दिन्छौँ, किनकि तिनीहरू अब नयाँ जोइन भएको कारणले पनि हामी त्यसमा अलिकति धेरै फोकस दिइरहेको हुन्छौँ। ओके, सो पहिलाको पुरानो मैले अलरेडी यो भिडियोहरूमा अर्को भिडियोमा मैले भनिसकेको छु, तपाईँहरूलाई थाहा नै होला हाम्रो कोर्सको बारेमा। लाइक धेरै जस्तो स्टुडेन्ट्सहरूले नाम निकालेको छ र एउटा मलाई धेरैजना स्टुडेन्ट्सहरूसँग कम्प्लेन आइरहेछ है। एउटा मलाई धेरैजना स्टुडेन्टसँग के कम्प्लेन आइरह भन्दाखेरि, दाइ म अर्को अर्को इन्स्टिच्युटमा जोइन भएको छु, मलाई धेरैले मेसेज गरेर हुन्छ, म अर्को अर्को इन्स्टिच्युटमा जोइन भएको छु, त्यहाँनिर खालि 11 एन्ड 12 को मात्र पढाउँछ दाइ, खालि ब्रिज कोर्सको एडभान्स ब्रिज कोर्स भन्छ, 11 12 को पढाउँछ, 9 10 को त्यो जुन इन्ट्रान्समा सोध्छ त्यो कुराहरू पढाउँदैन। सो म तपाईँलाई के भन्छु भन्दाखेरि त्यो 11 12 को पढेर चाहिँ काम छैन। हेर्नुहोस्, त्यो पढेर तपाईँको नाम निक्लिँदैन, यति कुरा चाहिँ याद राख्नुहोस् जहिले पनि। त्यहाँबाट इन्ट्रान्स इक्जाममा क्वेसन्सहरू सोध्दैन। क्वेसनमा सोध्ने भनेको 9 एन्ड 10बाट हो, अलिकति 9 एन्ड 10बाट गाह्रो क्वेसन्सहरू, सजिलो क्वेसन्सहरू, बिचको मेथड कुराहरू र तपाईँलाई ट्रिकी क्वेसन्सहरू सोधिरहेको हुन्छ, तर 9 10बाटै हुन्छ। 11 12 को एकदमै कम, 11 12बाट 10% मात्र सोध्छ, 90% चाहिँ 9 र 10बाट, तर अब्जेक्टिभ प्याटर्नमा सोध्छ। अहिले म क्वेसन्सहरू गराउँछु। सो यसमा तपाईँले फोकस गर्नु पऱ्यो, त्यो त्यहाँनिर टाइम वेस्ट गरिरहनु भएको छ भने त्यहाँ टाइम वेस्ट नगर्नुहोस्। र त्यस्तो धेरैजना स्टुडेन्टहरू जो अलरेडी अरू अरू इन्स्टिट्युटमा जोइन छ हाम्रोबाट क्लासेसहरू गरेर हुन्छ, किनकि हाम्रो क्लास चाहिँ 7 बजे 7 PM to 9 PM चाहिँ हाम्रो क्लासेस हो, 7 बजीदेखि 9 बजीसम्म हाम्रो क्लासेस हुन्छ। सो तपाईँले बेलुकाको टाइममा यो हाम्रो क्लासेसहरू जोइन गर्दा केही फरक पर्दैन, मलाई त्यस्तो लाग्छ। अहिले तपाईँले 1000 2000 होइन, 1000 2000 को लोभमा तपाईँहरू फुल स्कलरसिप जुन पाउन सक्नुहुन्छ है, अब 4-5 लाखको फुल स्कलरसिप पाउन सक्नुहुन्छ, त्यसमा कम्प्रोमाइज नगर्नुहोस् भन्छु। त्यसमा कम्प्रोमाइज अलिकति पनि नगर्नुहोस्। पोटेन्सियल तपाईँहरू भित्रै छ, तपाईँहरूले नाम निकाल्न सक्नुहुन्छ मजाले नै, तर तपाईँहरूले अलिकति ध्यान चाहिँ दिनु पऱ्यो पढाइमा। जुन कुराहरू सोध्छ स्मार्ट वेले पढ्नु पऱ्यो, म्याथमेटिक्सको ट्रिक्सहरू थाहा हुनु पऱ्यो, कसरी सोध्छ। अब तपाईँहरूले धेरै घोकेर, धेरै रटेर, धेरै फर्मुलाजहरू, धेरै त्यो लामो लामो प्रोसेस गरेर कामै छैन। तपाईँहरूले इक्जाममा नाम निकाल्नु छ भने एउटा प्रपर वेमा, एउटा प्रपर गाइडेन्सको साथ प्रिपेरेसन गर्नु पऱ्यो र फुल्ली इन्ट्रान्सलाई नै फोकस गरेर तपाईँहरूले पढ्नु पऱ्यो। सो तपाईँहरूले हाम्रो क्लासेसहरू अब जोइन गर्न सक्नुहुन्छ होइन, तपाईँहरूले हाम्रो क्लासको बारेमा थाहा नै छ। हामी मेली सेन्ट जेभियर्स, एसओएस, सैनिक, बुढानीलकण्ठ र तपाईँहरू विराटनगर, बुटवल, पोखराहरूबाट पनि हुनुहुन्छ भने तपाईँहरूले हाम्रो क्लास जोइन गर्दा हुन्छ। त्यहाँको कलेजहरूलाई पनि हामी प्रिपेरेसन गराउँछौँ। हरेक कलेजको पास्ट क्वेसन, मोडल क्वेसन्सहरू पाउनुहुन्छ। प्राइस चाहिँ 1000 रुपिस छ, 1000 रुपिसमा क्लासेसहरू जोइन गर्न मिल्छ। त्यसपछि तपाईँको यहाँनिर मैले यहाँ कन्ट्याक्ट नम्बर राखिदिएको छु, मलाई यो नम्बरमा वाट्सएप नत्र भाइबरमा मेसेज गर्दा हुन्छ, नत्र यो नम्बरमा पनि तपाईँले मलाई मेसेज गर्दा हुन्छ। सो सकेसम्म यो दुईवटा नम्बरमा सुरुमा मेसेज गर्नुहोस्। ओके, सो यहाँनिर हाम्रो स्कलरसिपमा कतिजना स्टुडेन्ट्सहरूले नाम निकालेको हो, सेन्ट जेभियर्स, एसओएस, सैनिक, बुढानीलकण्ठहरूमा कति कतिजना धेरैले नाम निकालेको लास्ट इयर है। सो अब म अझै पनि इन्टरभ्यूहरू अब बिस्तारै बिस्तारै अपलोड गर्छु। र यो वर्ष तपाईँहरू यो एउटा कुरामा चिन्ता के नलिनुहोस् भन्दाखेरि अहिले पनि 3 महिना टाइम मजाले छ, 3 मन्थ्स टाइम, अहिले पनि 3 मन्थ्स मजाले टाइम छ है, किनकि तपाईँको अहिलेसम्म एससी कपी चेक स्टार्ट नै भएको छैन, चेक हुन स्टार्ट नै भएको छैन। अहिले पनि मजाले टाइम छ, मजाले जोइन गर्नुभयो भने 3 महिनामा त नाम निस्किन्छ ढुक्कै। सो त्यही भएर ए प्लस आउनेको पनि नाम निक्लिँदैन र बी आउनेको पनि नाम निक्लिरहेको हुन्छ। सो तपाईँले कुन तरिकाले इन्ट्रान्सलाई लिनुभयो, ट्यालेन्ट्सले यहाँ ट्यालेन्टले फरक नै पर्दैन, तपाईँ कति ट्यालेन्ट हुनुहुन्छ त्यसले फरक पर्दैन, तपाईँसँग कतिको दिमाग छ, तपाईँले कतिको आफ्नो दिमागको युज गर्नुहुन्छ इन्ट्रान्स इक्जाममा र टाइम म्यानेजमेन्ट कसरी गर्न सक्नुहुन्छ, ट्रिक्सहरू कतिको आउँछ, त्यो कुराले फरक पर्छ तपाईँको नाम निक्लिन्छ कि निक्लिँदैन भन्ने कुरामा। तपाईँको यो ग्रेड कति आयो त्यसले के, मैले लास्ट इयर पढाएको विद्यार्थीहरू ए प्लस आउनेको पनि नाम निक्लिएको थिएन, बी सी प्लस आउनेको पनि नाम निक्लिएको। सो त्यो कुरामा चाहिँ अहिलेदेखि ध्यान दिनुहोस्, अलिकति ओभर कन्फिडेन्ट नहुनुहोस्, कन्फिडेन्ट हुनुहोस्, ओभर कन्फिडेन्ट नहुनुहोस्, मजाले मेहनत गर्नुहोस्, नाम निस्किन्छ है। ल, एउटा प्रोपर गाइडेन्समा चाहिँ मेहनत चाहिँ गर्नु पऱ्यो। सो फर्स्ट हाम्रो च्याप्टर छ physiological structure and life process भन्ने च्याप्टर छ। So physiological structure and life प्रोसेसबाट हामी क्वेसन्सहरू गरौँ है त। ल, फर्स्टमा सैनिकमा सोधेको क्वेसन्सहरू छ। सो सैनिकमा के क्वेसन सोधेको छ भन्दाखेरि चाहिँ which disease is caused by deposit of urate Crystal at joints. So तपाईँको यो जोइन्ट्सहरू जुन हुन्छ नि, यहाँनिर तपाईँको यहाँ युरिन क्रिस्टल्सहरू जम्छ क्या, तपाईँको यो नाइट्रोजिनियसबाट बनेको युरिन क्रिस्टलहरू बन्छ, त्यसको कारणले धेरै यो जोइन्ट्सहरू दुख्ने काम गर्छ। यो चाहिँ धेरै जस्तो बुढापाकाहरूमा देखिरहेको हुन्छ होइन। यो के को कारणले हुन्छ भनेर तपाईँलाई सोधिरहेको हुन्छ है। सो यो यस्तो टाइपको डिजिजलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ गाउट भन्छौँ। के भन्छौँ त? गाउट भन्ने डिजिज हो। सो यसले चाहिँ हाम्रो जोइन्ट्सहरूमा यहाँनिर युरिन क्रिस्टल्सहरू जमेर बसिरहेको हुन्छ। तपाईँहरू यो 9 10 को कुरा हो है, 9 10 मै छ यो कुराहरू। नाउ अब तपाईँहरूलाई लागिरहेको होला कुनै कुरा 9 10 मा छैन, 9 10 मै छ, तर तपाईँहरूले त्यो पोइन्ट्सहरूमा ध्यान नदिएको, एउटा बुकको प्याराग्राफहरूको बिचबिचको कुराहरू सोधिरहेको हुन्छ, इम्पोर्टेन्ट कुराहरू। ल, which of the following is normal blood pressure in adults? So एडल्ट्समा हुने नर्मल ब्लड प्रेसर कति हो भनेर यहाँ क्वेसन सोधिरहेको छ। जुन ठुलो मान्छे हाम्रोमा नर्मल ब्लड प्रेसर कतिको हुन्छ, यो बिकेबिएम कलेजमा पनि सोधेको छ, एसओएस कलेजमा पनि सोधेको छ, सेन्ट जेभियर्स कलेजमा पनि सोधेको छ। यो क्वेसन कति इम्पोर्टेन्ट छ हेर्नुहोस्। सो कति हुन्छ त? 120 upon 120 upon 100 mm of Hg चाहिँ हाम्रो के हुन्छ त? नर्मल मान्छेमा ब्लड प्रेसर हुन्छ है। सो यो कुरा पनि तपाईँको 9 10 को कुराहरू हो। What the normal range of uric acid in adults? यो सबै 9 10 कै हो, तर तपाईँले यो अब यस्तो खाले क्वेसन्सहरू सोध्छ, यस्तो खाले तपाईँले पढाइरह भने ब्रिज कोर्समा ठिकै छ, पढाइरहेन भने इन्ट्रान्स इक्जाम प्रिपेरेसन क्लासमा जोइन गर्दा हुन्छ है त। सो युरिक एसिड चाहिँ हाम्रो normal range of uric acid एडल्ट्समा normal range कतिको हुन्छ भनेर सोधिरहेको छ होइन। सो यो हुन्छ हाम्रो 3.5 to 7.2 milligram per deciliter है। डिएल भनेको डेसिलिटर हुन्छ है। So deciliter 3.5 to 7.2 milligram per deciliter याद राख्नुहोस्, सैनिकमै सोधेको हो। Which of the following is normal sugar level in adults? So sugar level, uric acid लेभलहरू नर्मल, हार्टबिट रेटहरू यिनीहरू चाहिँ याद राख्नुपर्छ, एकदमै इम्पोर्टेन्ट हुन्छ। सो नर्मल सुगर लेभल कति हुन्छ त हाम्रो? 70 to 99 milligram per deciliter before meal. So जहिले पनि तपाईँहरूले डायबिटिज चेक गर्दाखेरि, सुगर लेभल चेक गर्दाखेरि पहिला तपाईँहरूले के भन्छ थाहा छ? खाना खाइसकेपछि एकचोटि ब्लड दिन आउनु, खाना खानुभन्दा पहिला एकचोटि ब्लड दिन आउनु, दुईचोटि ब्लड दिन जानुपर्छ। सो बिफोर मिल चाहिँ तपाईँको 70 to 99 milligram per deciliter हुन्छ र 140 मिलिग्राम पर डेसिलिटरभन्दा कम हुन्छ है त। सो आफ्टर मिल र बिफोर मिल चाहिँ याद राख्नुपर्छ तपाईँहरूले। Which part of a blood helps in transportation of oxygen in body? So हाम्रो अक्सिजन ट्रान्सफर गर्ने केले हो त? हाम्रो अक्सिजन ट्रान्सफर गर्ने केले हो त? हाम्रो के अरे आरबिसीले हुन्छ, किनकि आरबिसीमा हेमोग्लोबिन हुन्छ। के हुन्छ त? हेमोग्लोबिन। ओके, सो आरबिसीमा हाम्रो के हुन्छ त? हेमोग्लोबिन हुन्छ। त्यो हेमोग्लोबिनले के गर्छ भन्दाखेरि चाहिँ आरबिसीमा हेमोग्लोबिनले के गर्छ भन्दाखेरि चाहिँ हेमोग्लोबिनले अक्सिजन क्यारी गर्न सक्छ। के गर्न सक्छ त? अक्सिजन क्यारी गर्न सक्छ। ओके, सो अक्सिजन क्यारी गर्छ हेमोग्लोबिनले र अक्सिजन एक ठाउँबाट अर्को ठाउँमा पुगाउने काम गर्छ हाम्रो आरबिसीले। ओके, सो आरबिसी यसको एन्सर हुन्छ। Which part of the heart receives oxygenated blood from the lungs? हाम्रो लङ्सबाट अक्सिजनेटेड ब्लड लाने कुन चाहिँ पार्टले काम गर्छ भनेर सोधिरहेको छ। यो चाहिँ हाम्रो के हुन्छ त? Left ventricle. Left भेन्ट्रिकलले के गर्छ त? हाम्रो पम्प भएर त्यो ब्लडलाई कहाँ गर्छ त? पम्प गर्छ। लङ्सबाट आउने काम चाहिँ हाम्रो लङ्सबाट आएको ब्लड जुन छ हाम्रो लेफ्ट भेन्ट्रिकलमा जम्मा हुन्छ र त्यसपछि त्यो हाम्रो बडीहरूभित्र, हाम्रो बडीभित्र बडीभरि ट्रान्सफर हुने काम गर्छ। सो लङ्सबाट ब्लड आयो भने चाहिँ कहाँनिर जम्मा हुन्छ त? लेफ्ट भेन्ट्रिकलमा जम्मा हुन्छ। कहाँ त? लेफ्ट भेन्ट्रिकलमा जम्मा हुन्छ भनेर याद राख्नु। सो यसरी याद राख्नु के तपाईँहरूले यदि एउटा कपीमा नोट्सहरू नै बनाउँदै हुनुहुन्छ भने चाहिँ लङ्सबाट लेफ्ट भेन्ट्रिकलमा जान्छ भनेर याद राख्नु, लेफ्ट भेन्ट्रिकल। ओके, सो यसरी चाहिँ नोट्सहरूमा लेख्नुहोस्। नाउ अर्को छ, which of the following valve blocks the backflow of blood from aorta to left ventricle when the ventricle relaxes? So मानौ भेन्ट्रिकलले ब्लड फाल्यो, एओर्टामा गयो, अब यो एओर्टाबाट फेरि ब्याक भएर ब्लड आउन सक्छ नि त भेन्ट्रिकलमा फेरि होइन, तर त्यस्तो हुँदैन किनकि त्यहाँनिर एउटा भल्भ हुन्छ। त्यो भल्भको नाम के हो त? एओर्टिक भल्भ, जुन चाहिँ हाम्रो एओर्टामा लागेको हुन्छ। के हुन्छ त? हाम्रो एओर्टिक भल्भ हुन्छ जुन चाहिँ हाम्रो एओर्टामा लागेको हुन्छ, यस्तो हुन्छ। सो यो भयो हाम्रो एओर्टा, एओर्टामा एउटा भल्भ लागेको हुन्छ, यसरी भल्भ लागेको हुन्छ। ओके, यहाँनिर भेन्ट्रिकल छ है। सो भेन्ट्रिकलबाट ब्लड त जान्छ माथि, तर माथिबाट तल चाहिँ हाम्रो कहिले पनि आउँदैन किनकि यो एओर्टिक भल्भ यहाँ हुन्छ। एओर्टिक भल्भ, एओर्टिक भल्भले के गर्छ त? ब्लडको ब्याक फ्लोलाई रोक्ने काम चाहिँ गर्छ। त्यसपछि छ which blood vessels carries deoxygenated blood from heart to the lungs? So हाम्रो हार्टबाट लङ्ससम्म डिअक्सिजनेटेड भनेको हाम्रो त्यसमा चाहिँ हाम्रो अक्सिजनको मात्रा हुँदैन। डिअक्सिजनेटेड भनेको अक्सिजनको मात्रा नभएको ब्लडलाई हामी डिअक्सिजनेटेड ब्लड भन्छौँ। हार्टबाट डिअक्सिजनेटेड ब्लड लङ्ससम्म लानेलाई चाहिँ हामी के भन्छौँ? सो कुन चाहिँ ब्लड भेसलले लग्छ भनेर सोधिरहेको छ यहाँनिर। कुन चाहिँले लग्छ त? हाम्रो पल्मोनारी आर्टेरीले लग्छ है। सो पल्मोनारी आर्टेरी मात्र एउटा यस्तो आर्टेरी हो जसले चाहिँ डिअक्सिजनेटेड ब्लड बोक्छ। ओके, एउटा कुरा चाहिँ याद राख्नु। सो सबै आर्टेरीले के हो, आर्टेरीले अक्सिजनेटेड ब्लड बोक्छ, अक्सिजनेटेड ब्लड बोक्छ। ओके, यो कुरा याद राख्नु। तर पल्मोनारी आर्टेरी मात्र एउटा यस्तो ब्लड भेसल हो जसले चाहिँ डिअक्सिजनेटेड बोक्छ है, डिअक्सिजनेटेड ब्लड बोक्छ। अर्को एउटा के याद राख्नु, भेनले जहिले पनि डिअक्सिजनेटेड ब्लडहरू क्यारी गर्छ, तर एउटा पल्मोनारी भेन मात्र एउटा यस्तो, पल्मोनारी भेन मात्र एउटा यस्तो भेन हो जसले चाहिँ अक्सिजनेटेड ब्लड, ठ्याक्क पल्मोनारी भन्न साथ अपोजिट हुन्छ भनेर याद राख्नु है। सो अक्सिजनेटेड ब्लड क्यारी गर्छ भनेर यो कुरा चाहिँ याद राख्नु। ओके, अर्को छ which chamber of a heart is largest. हार्टको सबभन्दा ठुलो च्याम्बर कुन चाहिँ हो? सो यो चाहिँ हाम्रो लेफ्ट भेन्ट्रिकल हो। के हो त? Left ventricle. हार्टको स्ट्रक्चरको बारेमा मैले पहिला पढाएको पनि छु होइन। सो युट्युब च्यानलमै सायद छ कि मैले प्राइभेट गरिदिएको छु त्यो भिडियो, मलाई थाहा छैन, तर पढाएको चाहिँ थिएँ एकचोटि, मलाई यति चाहिँ याद छ। Which blood vessel is largest in size? हाम्रो बडीभित्र सबभन्दा ठुलो लार्जेस्ट ब्लड भेसल कुन चाहिँ हो भनेर सोधिरहेको छ। कुन चाहिँ हो त? के अरे ब्लड सेल्स है, blood cells. So blood cells सबभन्दा ठुलो कुन हो त? इराइथ्रोसाइट्स हो है। सो इराइथ्रोसाइट्स हो। How does aspirin support the victim of heart attack? Heart attack कसैलाई आइरह भने त्यसलाई हामी एस्पिरिन दिन्छौँ। सो एस्पिरिनले के गर्छ त? त्यसमा त्यसको ब्लडलाई थिन बनाइदिन्छ। ब्लड थिन भएपछि ब्लड फ्लो हुन सजिलो हुन्छ है। So makes the blood thin भनेर याद राख्नुहोस्। अब नेचर एन्ड इन्भाइरोमेन्टबाट छ। नेचर एन्ड इन्भाइरोमेन्टबाट चाहिँ एसओएस कलेजमा अलिकति धेरै क्वेसन सोधिरहेको छ, किनकि एसओएस कलेज चाहिँ अलिकति तपाईँको कस्तो हो भन्दाखेरि आइएनजिओ रिलेटेड कलेजहरू र तिनीहरू चाहिँ अलिकति यो नेचर एन्ड इन्भाइरोमेन्ट टाइपको सब्जेक्ट्सहरूमा अलिकति धेरै अलिक एक्टिभ हुन्छ, त्यही भएर नि त्यहाँबाट सोधेको होला। Which statement is correct about climate change? Climate चेन्जको बारेमा यिनीहरूमध्ये कुन चाहिँ ठिक छ है? So climate change is the result of human activities, यो चाहिँ ठिक हो है। क्लाइमेट चेन्ज के को कारणले हुन्छ त? मान्छेकै कारणले भइरहेको छ क्लाइमेट चेन्जहरू। Which of the following is climate change भनेर सोधिरहेको छ। Rise in average temperature of earth atmosphere. अर्थको जुन पृथ्वीको टेम्परेचर बढिरहेको छ नि, त्यसैलाई हामी क्लाइमेट चेन्ज भन्छौँ। पृथ्वीको टेम्परेचर हाम्रो दिनोदिन बढिरहेको छ। ओके, सो ग्रिन हाउस ग्यासेसको कारण। सो त्यसैलाई हामी के भन्छौँ त? त्यसैलाई हामी भन्छौँ क्लाइमेट चेन्ज भन्छौँ। Which of the following is global warming? Global warming केलाई भन्छौँ त? अर्थको एटमोस्फियरको टेम्परेचर बढ्नु, अर्थको एटमोस्फियरको एभरेज टेम्परेचर बढिरहेछ भने त्यसलाई हामी ग्लोबल वार्मिङ भन्छौँ। Green house gases stays for which of the following green house gases stays for longest time in atmosphere? कुन चाहिँ यिनीहरूमध्ये कुन चाहिँ ग्यास चाहिँ हाम्रो पृथ्वीमा धेरै टाइमसम्म रहिरहन्छ? त्यसको एन्सर हो carbon dioxide gas. Carbon dioxide gas चाहिँ धेरै समयसम्म हाम्रो पृथ्वीमा रहिरहन्छ। Which statement is responsible for destruction of deep sea habitat? जुन हाम्रो छ सामुद्रिक हेबिटेट जुन छ त्यसको त्यो बिग्रिनुको कारण के हो? त्यहाँको माछाहरू मरिरह अहिले, त्यसको रिजन के हो भनेर सोधिरहेको छ। Amount of CO2 in the air suppose to increase the concentration of carbon dioxide in ocean water. यो भनेको के हो भन्दाखेरि चाहिँ हेर्नु, माछाहरूले पनि के हुन्छ त? माछाहरूले पनि अक्सिजनले नै सास फेर्छ। ओके, अब यो पानीमा अक्सिजनै भएन भने, समुद्रको पानीमा अक्सिजनै भएन भने कसरी सास फेर्नु त? ओके, सो अहिले हाम्रो यो इन्भाइरोमेन्टमा कार्बन डाइअक्साइडको मात्रा बढेको कारणले र अक्सिजनको मात्रा घटेको कारणले चाहिँ त्यो समुद्रको पानीमा पनि अक्सिजनको मात्रा घटिरहेछ। त्यसकै कारणले चाहिँ हाम्रो डिपसी हेबिटेटहरू जुन छ त्यो डिस्ट्रोय भइरहेछ है त। एनएपिए स्ट्यान्ड्स फर भनेर सोधिरहेको छ। एनएपिएको फुल फर्म के हो? National adaptation plan of action. Okay, यो कुरा चाहिँ यादै राख्नुपर्छ तपाईँले। क्योटो प्रोटोकल एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन, धेरैचोटि सोधेको छ, 9-10 को बुकमा पनि छ है यो। सो यसको एन्सर हुन्छ 1997मा क्योटो प्रोटोकल भएको है। When was ministry of environment established in Nepal as an individual ministry? So environmental ministry जुन छ त्यो चाहिँ कहिले नेपालमा इस्टाब्लिस भएको हो भनेर भनिरहेछ। त्यो कहिले भएको थियो? 2008 सालमा भएको, 2008 एडीमा चाहिँ भएको हो भनेर याद राख्नु। यो च्याप्टर खासै इम्पोर्टेन्ट छैन, त्यही पनि मैले अलिअलि क्वेसन्सहरू सोधेको थिएँ इक्जाममा, त्यो मैले पढाइदिएँ। र फोर्स एन्ड मोसनबाट, फोर्स एन्ड मोसन एकदमै धेरै इम्पोर्टेन्ट च्याप्टर छ, यहाँबाट क्वेसन्सहरू पनि धेरै सोध्छ, सो गरौँ। What is the average acceleration due to gravity of moon? So चन्द्रमामा acceleration due to gravity कति छ? पृथ्वीमा त 9.8 meter per second square छ, चन्द्रमामा कति छ? सो चन्द्रमामा त्यसको 6 गुणा कम छ, 6 गुणा कम छ भने 6ले डिभाइड गरे पनि हुन्छ, नत्र 1.67 into 1.67 meter per second square हुन्छ भनेर याद राख्नुहोस्। कति हुन्छ त? 1.67 meter per second square. Saint जेभियर्समा सोधेको। What is the value of gravitational constant? Gravitational कन्सट्यान्टको value जहाँ गए पनि बराबरी नै हुन्छ, त्यसको भ्यालु चाहिँ 6.67 into 10 to the power -11। Main important कुरा के हो त? मेन इम्पोर्टेन्ट कुरा हो यसको युनिट। युनिटबाट पनि धेरै क्वेसन सोध्छ। यसको युनिट चाहिँ newton meter square per kg square, यादै राख्नुहोस्।
What is the distance between two bodies? If the distance between two body is doubled, what is the change in force of attraction F will occur between them भनेर सोधिरहेको छ। दुईवटा बडी छ, त्यसको डिस्टेन्सलाई मैले डबल गरेँ भने त्यसको बिचको फोर्सकोमा के चेन्जेस आउँछ? सो के हुन्छ त? एफ बराबर के हुन्छ त? G M1 M2 upon R square हुन्छ। ओके, are square हुन्छ। अब त्यो हाम्रो दुईवटा बडीको बिचको डिस्टेन्स भनेको आर हो, त्यो आरलाई मैले के बनाइदिएँ र डबल गरिदिएँ। सो आरको भ्यालु 2 गरिदिन्छु म। So M1 M2 upon आरको भ्यालु के हुन्छ त? 2R भइहाल्यो। ल, 2R को स्क्वायर भयो। यो भनेको G M1 M2 upon 4R square. यो भनेको के हुन्छ त? 1/2 1/4 into G M1 M2 upon R square. यो भनेको 1/4 इन्टु यो भनेको के हुन्छ त? एफ हुन्छ। Okay, so 1/4 times of F, जुन फोर्स पहिला जति फोर्स थियो त्यसको 4 गुणा कम हुन्छ। सो कहाँ छ त? एफ बाई 4 यहाँनिर छ एन्सर, त्यही भएर यसको एन्सर एफ बाई 4 हुन्छ। What is the value of gravitational constant on the surface of a moon? So मुनको सर्फेसमा ग्राभिटेसनल कन्सट्यान्टको भ्यालु कति हुन्छ? ग्राभिटेसनल कन्सट्यान्टको भ्यालु जहिले पनि मुनको सर्फेसमा जानु, चन्द्रमामा जानु, जुपिटरमा जानु, नेपालमा आउनु, युएसए जानु, जहाँ जानुहोस् त्यसको भ्यालु जहिले पनि 6.67 into 10 to the power minus 11 newton meter square per kg square नै हुन्छ जहिले पनि। What is the value of acceleration due to gravity zero? What is the value of acceleration due to gravity zero? So कहाँनिर चाहिँ acceleration due to gravity चाहिँ जिरो हुन्छ भनेर सोधिरहेको छ। सो यो चाहिँ हाम्रो यो पृथ्वी हेर, यो पृथ्वी भयो। यो पृथ्वीमा तपाईँले तिन चारवटा कुरा बुझ्नुपर्छ। पृथ्वी यो भयो भने यो पृथ्वी अलिकति यस्तो ओभल सेपको छ है, ओभल सेप, यो माथि र त्यस्तो छ, यो सेन्टर भयो है। सो सेन्टरमा जहिले पनि एक्सेलरेसन ड्यु टु ग्राभिटी जहिले पनि जिरो हुन्छ। ओके, अब यसलाई हामी भन्छौँ इक्वेटर। इक्वेटरमा जहिले पनि 9.78 हुन्छ है, 9.78। र यो पोल हुन्छ, यसलाई हामी भन्छौँ पोल्स। यो पोल्स भयो, यो पोलमा जहिले पनि 9.83 हुन्छ भनेर याद राख्नु है। सो यो तिनवटा कुरा चाहिँ तपाईँहरूले याद राख्नु। एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु यति हुन्छ। सो जिरो कहाँ हुन्छ त? सेन्टर अफ the अर्थमा। So centre of the अर्थमा के हुन्छ त? At the center of the earth के हुन्छ त? एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ जिरो हुन्छ भनेर याद राख्नु पर्यो। केएमसी कलेजमा सोधेको question. A feather and a coin released at the same time from a same height do not reach the ground at the same level. What is the cause? एउटा मैले कोइन लिएँ, एउटा सिक्का लिएँ, एउटा मैले प्वाख लिएँ। त्यो प्वाख दुइटालाई एकैचोटि छोडेँ भने त्यो एकैचोटि तल झर्दैन। पहिला हाम्रो यो सिक्का झर्छ, त्यसपछि प्वाख झर्छ। के को कारणले हेर्नु? सो त्यो चाहिँ हाम्रो हावाको रेसिस्टेन्सको कारणले, एयर रेसिस्टेन्सको कारणले त्यस्तो हुन्छ। तर यदि एयर रेसिस्टेन्स भएन भने चाहिँ दुइटैमा acceleration due to gravity same नै लाग्ने हो। सेम लागेपछि खस्न चाहिँ दुइटै एकैचोटि खस्नुपर्ने। तर हाम्रो यो हावा एयर रेसिस्टेन्सको कारणले चाहिँ त्यो बिस्तारै झर्छ है, प्वाख चाहिँ बिस्तारै झर्छ, यसरी हल्लिँदै झरेर हुन्छ नि बिस्तारै, हो त्यसको कारणले। How much would a person whose mass is 60 kg weight on a moon भनेर सोधिरहेको छ। सो कुनै एउटा मान्छे छ, त्यसको 60 केजी छ है, त्यसको के छ त हाम्रो 60 केजी छ भनेर भनिरहेछ। सो केजीलाई हामीले केजीलाई त्यसको मास दिएको छ भने मासबाट त्यसको वेट निकाल्नुपर्छ है। वेट पहिला चाहिँ त्यसको वेट यहाँ 60 केजी दिएको छ, यो चाहिँ मास हो। अब यसलाई वेट भन्दैछ, मुनमा कति हुन्छ? यहाँ पृथ्वीमा त्यसको 60 केजी मास छ भने पहिला म एउटा कुरा तिमीहरूलाई सम्झाउँछु। सो पृथ्वीमा मानौँ, तपाईँलाई एउटा क्वेसन सोध्छु, पृथ्वीमा मानौँ कुनै पनि मान्छेको वेट चाहिँ के अरे मास चाहिँ 60 केजी छ अरे। अब त्यो चन्द्रमामा गयो भने त्यसको वेट त्यसको मास कति हुन्छ? मास चाहिँ त्यसको उति नै हुन्छ, मास चाहिँ त्यसको जहिले पनि कन्सट्यान्ट, मास चाहिँ 60को 60 केजी नै हुन्छ। सो यहाँ 60 केजी छु भने म चन्द्रमा गए पनि म 60 केजी नै हुन्छु, त्यो कुरा याद राख्नु। अब यो 60 केजी चाहिँ हाम्रो के भयो त? 60 केजी चाहिँ हाम्रो के भयो त? यो 60 केजी, यो 60 केजी चाहिँ हाम्रो मास भयो। मासलाई वेटमा कन्भर्ट गर्ने, सो वेटमा कन्भर्ट गर्न 60 इन्टु 10 गर्नुपर्छ है। यो एक्सेलरेसन ड्यु टु ग्राभिटीले त्यसलाई मल्टिप्लाई गर्नुपर्छ। सो 10 गर्नुपर्छ, यो भनेको 600 न्युटन भयो। न्युटन हुन्छ, जहिले पनि वेट न्युटनमा नापिन्छ। वेट भनेको तलतिर नाप्ने त्यो एक्सेलरेसन ड्यु टु ग्राभिटी हो क्या वेट भनेको। नौ, अब यो 60 इन्टु 10 भनेको 600 न्युटन भयो। यो भनेको हाम्रो पृथ्वीमा 600 न्युटन छ। अब यो चन्द्रमामा गएपछि के हुन्छ त? त्यहाँको चन्द्रमामा के हुन्छ? त्यसको एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ 6 गुणा कम हुन्छ। सो 6 गुणा कम भयो भने त्यसलाई 6ले डिभाइड गरिदिने। सो 600 अपन 6 गरिदिने, कति हुन्छ त? 100 आउँछ। कति हुन्छ त? 100। सो यसको एन्सर 100 न्युटन आउँछ यसरी। ल, what is the relation between the weight of a body and acceleration due to gravity? Weight र एक्सेलरेसन ड्यु टु ग्राभिटीको रिलेसन के छ भनेर सोधिरहेछ। सो यसको एन्सर के हुन्छ हाम्रो भन्नुहोस् त?
Acceleration due to gravity र वेटको जति धेरै वेट त्यति धेरै एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ है। सो यसको एन्सर वेट जति धेरै हुन्छ त्यति धेरै एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि भइरहेको हुन्छ। सो वेटसँग चाहिँ कुनै पनि body of acceleration due to gravity जति धेरै हुन्छ, मानौ 20 मिटर पर सेकेन्ड स्क्वायर छ भने त्यसको वेट पनि त्यसलाई त्यति जोरले तान्यो नि त, जति धेरै ग्राभिटी त्यति धेरै जोरले तान्छ र त्यसको वेट पनि त्यति धेरै हुन्छ। सो डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर याद राख्नु। Which of the following is the value of G at the equator of earth? इक्वेटरमा के हुन्छ भनेर मैले भनेको थिएँ, इक्वेटरमा 9.78 हुन्छ भनेर भनेको थिएँ। यहाँ त यो इक्वेटर हो, इक्वेटरमा मैले 9.78 भनेर अघि नै भनेको थिएँ। सो इक्वेटरमा के हुन्छ त 9.78 meter per second square, यो कुरा याद राख्नु। In which condition does a falling object have zero acceleration? Okay, so यिनीहरूमध्ये कुन चाहिँ कन्डिसनमा कुनै पनि झरिरहेको वस्तुमा जेरो एक्सेलरेसन, एक्सेलरेसन नै हुँदैन, कुन चाहिँमा फ्री फल। सो जसमा फ्री फल छ त्यसमा एक्सेलरेसन लागिरहेको छैन है, जेरो एक्सेलरेसन मान्छौँ हामी त्यसलाई। फ्री फल भइरहेछ भने त्यसमा एक्सेलरेसन मान्दैनौँ हामी, जेरो एक्सेलरेसन। ल now which of the following is equivalent to 1 newton force? 1 newton force बराबर कति हुन्छ? सो त्यसलाई सिजिएस युनिटमा कन्भर्ट गर्नु, सिजिएसमा सिजिएस गर्नु भने 10 to the power 5 dyne हुन्छ है। यो एकदमै धेरै इम्पोर्टेन्ट हो, धेरै कलेजमा सोधेको छ, लिस्टमा चाहिँ सोधेको थियो। ल सो अब यति भयो भने अब now pressure chapter गरौँ है हामी। प्रेसर च्याप्टर चाहिँ अलिकति इम्पोर्टेन्ट च्याप्टर नै हो, प्रेसर च्याप्टर पनि गरौँ। So which law is given by the statement any pressure applied on an enclosed liquid is transmitted equally to all parts? So मैले एउटा बोतल, एउटा मैले यो ग्लास लिएँ है, यो ग्लास चाहिँ, यो ग्लासभित्र पानी छ भने यो पानीको प्रेसर चाहिँ जता पनि उति नै जान्छ अरे क्या। सो जहाँ पनि त्यो पानीभित्र जुन छ एभ्री ठाउँमा चाहिँ इक्वल्ली डिभाइड हुन्छ अरे प्रेसर। यो के को कारणले हुन्छ भन्दाखेरि भनिरहेको छु, यो चाहिँ हाम्रो पास्कल्स लले भन्छ। यो चाहिँ हाम्रो कसले भन्छ त? पास्कल्स लले भन्छ। आर्किमिडिज प्रिन्सिपल त हाम्रो ल अफ फ्लोटेसन दिएको है आर्किमिडिजले चाहिँ। बोइल्स ल त तपाईँहरूको हिट च्याप्टरमा भयो। Now which formula shows the ratio of cross sectional area of two piston and the force applied on them in the correct form भनेर त्यो ग्लोबल कलेजमा सोधेको क्वेसन हो यो। So A by A is equals to F by F है त। ए बाई ए भनेको मानव दुईवटा पिस्टन छ, पिस्टन भनेको एउटा ठुलो क्रस सेक्सनल एरियावाला छ, एउटा चाहिँ सानो क्रस सेक्सनलवाला एरियावाला छ। सो अब यसको एरिया र यसमा लागेको फोर्स, यतापट्टिको एरिया सानो एरिया, यसमा लागेको फोर्स, यो दुईटाको यसरी रिलेसन तपाईँले यो 9 10 मा यो फर्मुला पढ्नु भएको होला। ओके, ल पास्कल्स लबाटै आउँछ यो पनि। Which of the following formula give the part of solid immersed in a liquid? So कति पार्ट अफ सोलिड चाहिँ पानीभित्र डुबिरहेको छ र कति पार्ट अफ सोलिड चाहिँ पानीभित्र डुबेको छैन, बाहिरै अडिरहेको छ। सो यो कसरी निकाल्थ्यो भन्दाखेरि चाहिँ हामीले कुन फर्मुला त दुईटाको भोल्युमलाई डिभाइड गरेर निकाल्थ्यौँ है। यो फर्मुला पनि तपाईँहरूले याद राख्नु पर्यो, केएमसी कलेजमा सोधेको छ। Which statement is true about law of flotation? Law of फ्लोटेसनले के भन्छ भन्दाखेरि चाहिँ density of solid is equals to the density of liquid in which the solid is भनेर सोधिरहेछ। सो तपाईँहरूले यो सो कुनै पनि बडी फ्लोट गर्नको लागि चाहिँ तपाईँहरूले के याद राख्नु भन्दाखेरि चाहिँ मानव यो वस्तुलाई मलाई फ्लोट गराउनु छ है, यो माउस चाहिँ यसलाई मलाई फ्लोट गराउनु छ भने यसको डेन्सिटी र पानीको डेन्सिटी चाहिँ बराबरी, मिनिमम चाहिँ बराबरी हुनै पर्यो है। सो अनि मात्र यो बडी फ्लोट गर्छ। सो यो कुरा चाहिँ याद राख्नु पर्यो तपाईँहरूले। सो यही कुरा भन्दैछु यहाँ। Which statement चाहिँ true about law of flotation है। सो ल अफ फ्लोटेसनको बारेमा यहाँनिर के भन्दैछ? सो भन्दैछ upthrust applied on a body equals to the weight of the body displaced liquid है। सो जति अपथ्रस्ट भनेको यो पानीको तलको जुन पानी हुन्छ त्यो पानीले अपथ्रस्ट हालिरहेको हुन्छ, यसमा फालिरहेको हुन्छ। सो अपथ्रस्ट हुनुपर्छ। यो अपथ्रस्ट छ भने चाहिँ यो अपथ्रस्ट चाहिँ कति हुनुपर्छ त यसको वेट जति छ त्यो त्यतिको बराबरी हुनुपर्छ है। यसको वेट जति छ त्यतिको बराबरको अपथ्रस्ट फोर्स माथिबाट आयो भने त्यतिखेर चाहिँ यो पानी के हुन्छ, यो चाहिँ हाम्रो तैरिन्छ है। त्यतिखेर चाहिँ यो हाम्रो तैरिने काम गर्छ। सो यो कुरा पनि तपाईँले याद राख्नु। सो ल अफ फ्लोटेसनले तपाईँहरूले के बुझ्नु भन्दाखेरि चाहिँ एउटा यो पानी छ, यसमा एउटा यसमा डुङ्गा छ, ओके, यसमा एउटा डुङ्गा छ। सो यो डुङ्गा यो पानीमा तैरिनको लागि नि यसको पहिला वेट निकाल्नु र यो पानी अब यसमा हल्का डुब्यो भने के हुन्छ त यो पानीको पनि अलिकति यो भरी पानी छ अरे के, पख्नुहोस् है, ओके। सो यो भरी पानी छ अरे। अब यो पानी के हुन्छ त यसमा मैले यो डुङ्गा छ भने यो डुङ्गा हल्का भित्र गएपछि यसले पानी हल्का फाल्छ। यो पानी मानौ कति झऱ्यो त यसमा थोरै मैले पानी जम्मा गरेँ। अब यो डुङ्गाको वेट यो डुङ्गाको जति वेट छ यो पानी जति निक्लेको छ त्यसको वेट बराबरी भयो वा यो पानीको वेट धेरै भयो भने यो डुङ्गा तैरिन्छ भनेर याद राख्नु है। सो त्यो ल अफ फ्लोटेसन हो, तपाईँहरूले पढ्नु भएको होला। ल सो now hit chapter पनि गर्ने हो कि, सो हिट च्याप्टर पनि गर्ने भए चाहिँ लगभग ल 6वटा क्वेसन चाहिँ गरिदिउँ है, 6वटा क्वेसन चाहिँ म गरिदिन्छु। What is the average kinetic energy for molecules contain in a body? कुनै पनि बडीमा एभरेज काइनेटिक इनर्जी कसरी कति छ भनेर कसरी थाहा हुन्छ त? एभरेज भन्नासाथ टेम्परेचर है, टोटल भन्नासाथ हिट इनर्जी हुन्छ, एभरेज भन्नासाथ टेम्परेचर हुन्छ। Which of the following is equivalence to 1 calorie heat? 1 calorie हिटमा कति जुल हुन्छ त? 4.2 जुल, एकदमै धेरै important. Which of the following is SI unit of temperature? टेम्परेचरको SI unit के हो त? केल्भिन हो। टेम्परेचरको एसआई युनिट के हो त? केल्भिन। कति सजिलो सोधिरहेको क्वेसन्सहरू है, यस्तै खाले क्वेसन्सहरू सोध्छ। 11 12 को तपाईँले यत्रो बारिक गाह्रो गाह्रो पढ्नुहुन्छ, कामै छैन त्यो। Which of the following which type of thermometer has thermoresistor at its end? कुन चाहिँ यिनीहरूमध्ये कुन चाहिँ खाले थर्मोमिटरमा थर्मोरेजिस्टर हुन्छ अरे त्यसमा? सो क्लिनिकल थर्मोमिटरमा चाहिँ थर्मोरेजिस्टर्स हुन्छ है, किनकि अब मैले यो निकालेर चेक गर्दाखेरि त्यो फेरि त्यो ब्याक नहोस् भनेर चाहिँ त्यसमा यसरी थर्मोरेजिस्टर लागेको हुन्छ। Which of the range of a temperature on a scale of a simple thermometer? So simple thermometer को टेम्परेचर रेन्ज कति हुन्छ? क्यालिग्राफी भन्छ त्यसलाई, कति हुन्छ त त्यो? त्यो हुन्छ हाम्रो -10 डिग्री सेल्सियसदेखि लिएर 100 डिग्री सेल्सियससम्म हुन्छ। Which of the following sets are freezing and boiling points of alcohol? So freezing र बोइलिङ पोइन्ट्स अफ अल्कोहल कति हुन्छ त? Freezing point 117 degree Celsius र बोइलिङ पोइन्ट चाहिँ 78 डिग्री सेल्सियस भनेर याद राख्नु। When does the land bridge occur? Land bridge कतिखेर अकर हुन्छ भनेको हाम्रो त्यो ल्यान्ड ब्रिज र सी ब्रिज तपाईँहरूले पढ्नु भएको होला। सो ल्यान्ड ब्रिज भनेको चाहिँ तपाईँहरूको जुन बालुवा जुन छ त्यो सेलाउने काम गर्छ, त्यसको कारणले जुन हावा चल्छ नि त्यो ल्यान्ड ब्रिज कतिखेर हुन्छ? त्यो चाहिँ हाम्रो राति हुन्छ है। सो सी ब्रिज चाहिँ दिउँसो हुन्छ, ल्यान्ड ब्रिज चाहिँ हाम्रो राति हुन्छ भनेर याद राख्नु है त। सो यति गरौँ, अरू पनि टन्नै क्वेसन्सहरू छ हामीसँग है। सो यो चाहिँ हामी अर्को भिडियोमा गरौँला, नत्र हामी अनलाइन क्लासमा पनि यो सबै क्वेसन्सहरू त गर्छौँ नै है। सो आजको लागि यति नै राख्छौँ। तपाईँहरूलाई हाम्रो बुकको बारेमा नि थाहा नै होला, हाम्रो बुक पनि छ, त्यो बुकको बारेमा पनि थोरै भनिदिन्छु है। सो त्यो बुकको बारेमा नि म थोरै भनिदिन्छु। So this is our book है, त्यो बुकको बारेमा तपाईँहरूलाई थाहा छ कि छैन। This is our books. यो हाम्रो सबै Saint Xavier's, SOS, Sainik, Budhanilkantha, Kathmandu metro scholarship, KMC, CCRC, Trinity, Global सबैको लागि हो। यो बुकमा 600 पेजको टोटल बुक छ। हरेक कलेजको च्याप्टर वाइज पास्ट इयर क्वेसन्सहरू छ, त्यसपछि chapter wise notes, mind map, एमसिक्यूहरू सबै कुरा छ है। त्यसपछि तपाईँहरूले यहाँ मोडल क्वेसन्सहरू पाउनुहुन्छ, हरेक कलेजको काठमाडौँ मेट्रो स्कलरसिप्सको पनि मोडल क्वेसन्स छ। CCRC, Global, KMC, BKBM, KIST, SOS, Saint Mary सबै कलेजको छ है। सो तपाईँहरूले अब एमसिक्यू कसरी सल्भ गर्नेदेखि लिएर स्टुडेन्टहरूबाट क्वेसन्सहरू कलेक्ट गरेको 2080 कोदेखि लिएर सबै कुरा यो बुकमा तपाईँले पाउन सक्नुहुन्छ। क्लासेसहरू जोइन गर्ने भए मलाई यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, या तपाईँहरूलाई हाम्रो यो बुक लिन छ भने पनि यो नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोस् है त। सो आजको लागि यति नै राख्छु, भिडियो धेरै लामो नबनाऊँ। Thank you today. हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ, त्यति दिनको लागि टाटा बाई बाई। र क्लास सकेसम्म जोइन गर्नु नै भन्छु म चाहिँ है। ल।